मृत्यु जीवनको शाश्वत गन्तव्य हो। धनी होस् या गरिब, ठुलो होस् वा सानो, सबैले एक दिन आफ्नो जीवनको अन्तिम श्वास फेर्नुपर्छ। कोही छिट्टै मर्छन्, कोही लामो समयसम्म बाँच्छन्, तर अन्तत मृत्यु निश्चित छ। के तपाईँ मृत्युको निम्ति तयार हुनुहुन्छ? तपाईँको मनमा प्रश्न होला, तपाईँ कसरी र कहिले मर्नुहुन्छ? तर वास्तविक प्रश्न यो होइन। वास्तविक प्रश्न हो, मृत्युपछि के हुन्छ? धेरै मान्छेहरू सोच्छन् कि मृत्यु नै जीवनको अन्त्य हो र कोहीले चाहिँ पुनर्जन्ममा विश्वास गर्छन् भने कसैले चाहिँ मृत्युपछि केही पनि हुँदैन, मृत्यु भएपछि सकिन्छ भनेर भन्ने गर्छन्। तर बाइबलले भन्छ मृत्यु निश्चित छ र त्यसपछि न्याय, अर्थात् मृत्युपछि हामी सबैजना न्यायको निम्ति परमेश्वरको सामुन्ने उभिनुपर्छ। के तपाईँ न्यायको निम्ति तयार हुनुहुन्छ? बाइबलले भन्छ सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। पापले हामीलाई परमेश्वरबाट अलग गर्छ र पाप क्षमा भएन भने हामीले अनन्त दण्ड भोग्नुपर्छ। तर मसँग तपाईँको निम्ति एउटा सुसमाचार छ, किनभने परमेश्वरले तपाईँलाई यति प्रेम गर्नुहुन्छ कि उहाँले तपाईँको निम्ति आफ्नो एकमात्र पुत्र यस संसारमा पठाउनुभयो, ताकि उहाँमाथि जसले विश्वास गर्छ उनीहरू नाश हुनु पर्दैन तर अनन्त जीवन प्राप्त गर्न सक्छन्। येशू नै उद्धारको मार्ग हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हुँ। त्यसैले धर्म, कर्म र अनुष्ठानले तपाईँलाई बचाउन सक्दैन। तपाईँलाई बचाउनको निम्ति तपाईँले केवल अनि केवल येशू ख्रीष्टको मार्गलाई पछ्याउनुपर्छ। येशू भन्नुहुन्छ, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने फेरि कहिले मर्नुपर्ने छैन। र येशू ख्रीष्टले यो अधिकारसहित भन्नुहुन्छ, किनभने उहाँ मात्र इतिहासको एउटा व्यक्ति हुनुहुन्छ जसले मृत्युलाई जित्नुभयो। उहाँ क्रुसमा मारिनुभयो तपाईँ र मेरो अधर्म लिनको निम्ति, र उहाँ गाडिनुभयो र तेस्रो दिनपछि उहाँ बौरिनुभयो। त्यसैले उहाँले मात्र तपाईँ र मलाई अनन्त जीवन दिन सक्नुहुन्छ। यदि तपाईँ अनन्त जीवन प्राप्त गर्नको निम्ति उहाँलाई विश्वास गर्न चाहनुहुन्छ र उहाँको बारेमा थप बुझ्न चाहनुहुन्छ भने हामीलाई म्यासेज गर्नुहोस्। धन्यवाद।